हाई नानु, हाई हाई गर त। के तिम्रो नाम भन त? यो गाउँ कि सबैभन्दा छुच्ची छुच्ची नक्कली काहीँ काहीँ नभए केटी भने ऊ रहेछन्। हाई आशा, के छ भन न तिम्रो खबर? तिम्रो खिचडी भन्दा पनि कम छैन। खिचडीमा हाल्नको लागि एउटा घिउ मात्र छैन हामीसँग होइन, त सबै छ के, दाल चामल आलु सोयाबिन पुरै छ, एक नम्बर। पिरो खुर्सानी कम हाल भन्दै बढिहाल्ने मान्छे उता साइडको हामीले कमला। Hello everyone, good morning, welcome back to my new another vlog. I hope तपाईँ सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, एकदमै मस्त छु। सो गाइज, धेरै दिन पछाडि फेरि आज अर्को भ्लग बनाउँदैछु है। आज यो भ्लग चाहिँ अलिकति स्पेसल इमोसनवाला हुनेछ। किन मैले यस्तो भनेको भनेपछि अहिले म जुन ठाउँ बसिरहेको छु नि, यो ठाउँको नाम चाहिँ चियानी हो। अनि यो पुरै यो एरियाको नाम भन्नुपर्दाखेरि जुम्ला सिजा कनकासुन्दरी गाउँपालिका वडा नम्बर 1 पर्छ। र म यो ठाउँमा आजभन्दा ठ्याक्क 20-22 दिन अगाडि आएको थिएँ म यहाँ होइन। अनि 20-22 दिन अगाडि आएको थिएँ। यहाँ स्पेसल आउनुको कारण चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ, सायद यहाँभन्दा अगाडिको भ्लगहरू हेर्नु भएको छ भनेपछि म यो ठाउँमा किन आएको थिएँ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। सो त्यही पनि थोरै भन्छु म। यहाँ हाम्रो अङ्कलको ठेक्कापट्टा थियो र त्यहीँ यो साइड हेर्नको लागि आज यहाँ एउटा म्यानेज गर्नको लागि है, यहाँ काम गर्नको लागि चाहिँ म आएको थिएँ। सो बिचबिचमा भ्लग बनाइरहेको थिएँ मैले, तर पनि रेगुलरली भ्लग बनाउनु पाएको थिएन। किन भनेपछि अब त्यही हो, अब यता त्यति राम्रोसँग डाटाले पनि काम गर्दैन, सधैँ डाटा सोच जस्तो डाटा पनि हुँदैन क्या होइन। त्यही भएर चाहिँ मैले भ्लग बनाइरहेको थिएन। र आज फाइनल्ली अनि लास्ट आज यो ठाउँको भ्लग बनाउँदैछु, किनभने अबको 2-4 दिनभित्रै म यहाँबाट जान्छु होला, सायद यहाँबाट हामी घर जान्छौँ होला। अनि यो ठाउँमा बसियो, खाइयो पियो, रमाइलो गरियो। अनि यो खोलामा, यो ठाउँमा म पहिला पनि क्या, पहिला म यहाँ नजिकै हाम्रो मामा घर छ बोता भन्ने ठाउँमा, त्यहाँ आएर पनि त्यहीँ बसेको, त्यहीँ पढेको, त्यो ठाउँ यो ठाउँमा आएको थिएँ, घुमेको थिएँ। आजभन्दा पनि धेरै वर्ष अगाडि क्या, त्यही 8-9-10 वर्षभन्दा अगाडि नै म यहाँ आएको थिएँ क्या। भनेपछि 8-10 वर्षपछि यो ठाउँमा आइयो, फेरि एक महिना जति बसियो, फेरि म जाँदैछु। अनि त्यही भएर चाहिँ आज भ्लग फेरि बनाइदिएको, इन्ड एउटा लास्ट भ्लग बनाइदिउँ भनेर होइन। त्यो अब त्यही हो, अब यहाँको काम पनि सकियो, ओभरअल भन्नुपर्दा यहाँ पनि काम सकियो। अनि यहाँभन्दा केही नभने पनि एक डेढ किलोमिटर अगाडि चाहिँ अनि हाम्रो मेसिन, जो काम गर्ने मेसिन चाहिँ रोकिएको छ। आजभन्दा 2 दिन अगाडि त्यसको त्यो हाइड्रोलिक पाइप भन्ने हुन्थ्यो, त्यो फुटेर चाहिँ रोकियो, काम पनि सकियो, मेसिन पनि रोकिरहेको छ। अनि हामीले हिजो यहाँ प्राविधिक आएर नापेको, अनि यहाँको यो एरियाको त्यो कतिसम्म हामीले काम गर्नुपर्ने थियो त्यो सबै कामहरू चाहिँ भइसकेको रहेछ। त्यही भएर चाहिँ अब हामी भोलि पर्सि निस्किन्छु, अबको 3-4 दिनभित्र यहाँबाट जान्छौँ होला। सो त्यही हो। अनि यो ठाउँमा बसियो आएर हामी सबैभन्दा सुरुमा यो ठाउँमा बसियो होइन। जो यहाँबाट मात्र गएको रोड छ नि, यहाँबाट मात्र गएको रोड चाहिँ सिप्टी गाउँ जाने रोड हो। यहाँभन्दा माथि चाहिँ सिप्टी गाउँ पर्छ। हामी चाहिँ यो रुखको जरामा बसेको थियौँ सुरुमा, सेतो पालको पाल हालेर बसिरहेको थियौँ, तपाईँहरूले देख्नुभयो होला सायद होइन। अनि अहिले चाहिँ यो पाल चाहिँ यहाँभन्दा 1-1.5 किलोमिटर अगाडि छ क्या। म त्यहाँसम्म पुग्छु, त्यहाँको पनि त्यो ठाउँ देखाउँछु है। अनि त्यही 10-11 रात हामीले यहीँ कटायौँ। अनि सुरु सुरुमा यस्तो डर लाग्थ्यो कि आमामा, यस्तो डर लाग्थ्यो। सुरु सुरुमा मलाई डराउनु पनि दियो गाइज होइन। फर्स्ट नाइट चाहिँ दुईचोटि एउटा खै के भयो ऐठन भएको जस्तो, उच्यान्न आएको जस्तो, भूत के के आएको जस्तो भयो होइन। अनि त्यहाँभन्दा पछिको रात चाहिँ एकदमै मजा क्या, एकदमै मस्त लाग्यो। अब बिस्तारै बिस्तारै बानी पर्दै गयो, बिस्तारै बिस्तारै डर भए भन्ने कुरा पनि हट्यो। त्यहाँभन्दा पछाडि त्यस्तो केही पनि भएन क्या। सायद God is always with me है, हामीसँग भगवान् छन्, सायद त्यही भएर होला जस्तो लाग्यो होइन। र अनि यो चाहिँ सबै देख्छौ, यो चाहिँ ड्रमहरू, यो चाहिँ सबै खाली ड्रम हो, यो चाहिँ सबै खाली ड्रम हो। अब यो ड्रम लिनको लागि पनि केही दिन पछाडि ट्र्याक्टर आउँछ होला। अनि म चाहिँ जाँदैछु। अनि हामीले यो रोडमा काम गर्दाखेरि कुन कुन ठाउँमा बसेका थियौँ त्यो चाहिँ म तपाईँहरूलाई बताउँछु। यहाँभन्दा अगाडि पनि हामी धेरै ठाउँ बस्दै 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 फाइनल्ली त्यहाँसम्म बसेका थियौँ। फाइनल ठाउँ पनि देखाउँछु अनि बिचको ठाउँ पनि देखाउँछु। अनि सो त्यही हो। अनि आजभोलिको मौसम पनि यस्तो चिल छ, अनि पानीले चाहिँ साथ दिएको छ गाइज। यार पानी यस्तो हो, अब पानी सबैले चाहिने चिज हो क्या, मान्छेदेखि लिएर लगेर जनावर, अब वनस्पति, इच एन्ड एभ्री कुरामा, इच एन्ड एभ्री चिजमा पानी नभएसम्म कामै हुँदैन। तर पनि हामी कुनै पनि एउटा काम गरिरहेको हुन्छौँ होइन, अनि त्यो काम गर्दाखेरि पानी पऱ्यो भने अलिकति डिस्ट्र्याक्सन हुन्छ। तर हामीले यो काम गर्दाखेरि त्यति पानी परेन क्या। सुरु सुरुमा पानी परेको थियो एक दुई दिन, त्यसपछि अहिलेसम्म त्यस्तो हुन्छ नि खतरा पानी परेको छैन क्या। त्यही भएर पनि मौसमले पनि एकदमै साथ दियो। अनि thanks God, thanks मौसम है, धन्यवाद भन्न चाहन्छु मौसमलाई पनि। अनि एउटा अर्को कुरा हामीले नकाटेको भनेको यो डाँड हो होइन। अनि यही ठाउँमा चाहिँ हामीले ब्रेकर हान्ने प्लान थियो, ब्रेकर हान्ने भन्ने कुरा थियो यहाँ। अब ब्रेकर हान्ने समय पनि पुगेन भन्नाले अब असार मसान्त पनि त लगाइसक्यो नि त, त्यही भएर चाहिँ अब यो ठाउँ ब्रेकर नहान्ने पछि हान्ने भन्ने भन्नुभएको थियो होइन। त्यही भएर अब यो ब्रेकर हान्ने कुरा चाहिँ रोकियो। अनि हामीले चाहिँ मेसिन यो खोलाबाट निकालेर यहाँबाट अगाडि लगेर काम सुरु गरेको क्या। हामी चाहिँ गाइज 3 रात चाहिँ यही ठाउँमा बसेको थियौँ गाइज। You can C यो डाँडको ठ्याक्क तल वार्ड यो यहीमै बसेको थियौँ के। आमामा, यहाँ हाम्रो बोतल पनि छ यार। 3 रात चाहिँ हामी यहीँ बसेको थियौँ क्या। अहिले बस्ने ठाउँ देखिँदैन नि त, पहिला यतिसम्म थियो क्या, पहिला यो पुरै भाग यतिसम्म थियो होइन, यति चाक्लो भाग थियो, यहाँदेखि यहाँसम्म थियो। अनि यहाँबाट हामी अगाडि सरिसकेपछि पछि आएर हामीले यो भाग चाहिँ पछि यो काटिदिएको कि फालिदिएको। अनि 3 रात चाहिँ हामी यहीँ बसिदिएको यहाँबाट अगाडि सर्दासम्म। ओ my God, कसम गाइज होइन। अनि मैले यो ठाउँ किन देखाइरहेको भनेपछि, यो कुराहरू किन भनिरहेको भनेपछि, लाइफमा हरेक चिजबाट, हरेक त्यो अवस्थाबाट केही न केही नयाँ सिकिन्छ क्या, नयाँ केही नयाँ नयाँ कुराहरूको लर्निङ हुन्छ क्या। यो ठाउँमा राति बसियो होइन, अनि त्यही भएर चाहिँ यो ठाउँले के एउटा त्यो हुन्छ नि आँट, एउटा कन्फिडेन्ट आँट के दियो भनेपछि जिन्दगीमा हुन्छ नि त्यो डर भय जस्तो चिजै हुँदैन रहेछ क्या। डर भय भन्ने कुरा होला तर आफ्नो ठाउँमा छ, त्योभन्दा पहिला चाहिँ हाम्रो मनमा हुँदो रहेछ क्या होइन। सो त्यही भएर चाहिँ अब यो ठाउँले चाहिँ मलाई अब यहाँभन्दा काहीँ नेक्स्ट काहीँ अन्त ठाउँ जाउँला, कहिले अवस्था नै त्यस्तै आउला, तर पनि त्यो हुन्छ नि या यत्रो एक महिना हामी त्यस्तो खुलामा बसेका थियौँ यार, त्यस्तो जङ्गलमा बसेका थियौँ, केही भएन केही हुँदैन भन्ने एउटा त्यो जोस त्यो यो ठाउँले दिन्छ कि होइन। त्यसो त्यही भएर चाहिँ मैले यो ठाउँहरू देखाइरहेको। आम्मामा, यो रुख ढाल्न कति गाह्रो भएको थियो यार हामीलाई, यहाँदेखि यहाँसम्म कति मोटो रुख छ।
ल हप्ता क्या मेसिनले हो कि ढाकेर यहाँ हो?
कहाँ
हाँगा भाँचियो नि त।
यो माथिको त्यो मेसिनले हो,
ए मसिन के क्या?
त्यो हाइड्रोलिक पाइप फुट्यो।
त्यो मेसिन पाइप पुगेको थियो।
मेरो होइन रुख ढाल्दाखेरि फुट्यो, यता हामीमा रुख थियो, यो तलको ठाडो भएको त त्यो रुख ढाल्दाखेरि त्यहाँ माथि हाँगा सबै गयो।
ए अँ
कहाँ लाग्नु अहिले?
म ल्याइरहेको ए भाइले च्याउ ल्याएको थियो मर्फानाबाट। त्यही अब त्यसो अब यो बुढो जान्छ भने ल त जाउँ।
ए हो,
हुन्छ भाइ त।
ट्रेन ड्रम यहीँ छ। सो फाइनल्ली गाइज, सो फाइनल्ली अनि प्लान चाहिँ चेन्ज भयो होइन।
अब त्यही हो, हामीले सोचेको प्लान नै डिफ्रेन्ट डिफ्रेन्ट भइदिन्छ क्या। अनि हामी बस्ने ठाउँ चाहिँ यहीँ तल थियो, त्यो ठाउँ चाहिँ मैले तपाईँहरूलाई राम्रोसँग देखाउन सकिनँ, त्यो चाहिँ म पछि देखाउँछु। अनि यो ठाउँमा काम गर्दाखेरि एउटा सोच थियो, माथि मर्फन गाउँ पुग्ने सपना थियो एउटा, मर्फन गाउँसम्म जाने एउटा सोच थियो, सपना थियो। अनि ठ्याक्क अनि अहिले बाटोमा चाहिँ एकजना हाम्रो दाजु भेट्नुभयो, मर्फन गाउँको अगाडि हिँड्नु भएको छ, म जाऊँ भनेर उहाँ सँगसँगै मर्फन गाउँ जाँदैछु म। गएर एक दुई घन्टा बसेर आउनु पर्ला। आमामा, मर्फानमा कति जति घर छन् दाइ?
35।
35 जति घर होला होइन? गाउँ चट्ट पऱ्यो, अलिक सानै छ होइन?
गाउँ छ
यहाँ उता के अरे हाम्रो अगाडि पुरी सिप्टी, सिप्टी पनि सानो रहेछ गाउँ।
सिक्किममा।
पछि नै आयो आउँदा आउँदा उकालो चढ्दा चढ्दा। साङ्गेपाल पनि कहाँ पऱ्यो अरे?
हेलो,
अब फाइनल्ली मर्फन गाउँ पनि पुग्न लागिसक्यौँ।
नमस्कार फुपू, नमस्कार। ए त्यो बिरामी केटाहरूको
अनि उता चाहिँ चौथा, हामी बस्ने चाहिँ उता हो। जुम गरेको छु नि ठ्याक्कै त्यसको वरि खोला। ओ my God, यो काम गर्दाखेरि यो गाउँमा आउने सपना थियो, तर फाइनल्ली आज आइयो।
ठिकै छ फुपू, त्यही म पनि बुम्रो हिजो बुम्रोबाट यहाँ घरकाममा लागेको थियौँ। त्यही मोकियाबाट सबै घरकाममा लागेको थियौँ।
सिमीहरू कति ठुलो भइसक्यो रहेछ।
अनि त्यही
हाम्रोमा त सिमी ताइँदै, आलु ताइँदै, मकै भयो, सबै यो गोजेमा उठ्यो गरिदिने कि। आमामा, यहाँ यो पुरै सिमी सिमी लगाएको।
अनि हाम्रो बुढ्ने बेला यो बाको फाल्दैन मेरो, बाको खाइन्छ नि, त्यही भएर फाल्दैन।
अँ, बाको खान चाहिन्छ त, बाको त मिठो हुन्छ।
तर घर सबै फाल्ने, बाको अन्त बाकाले यो सिमी बिगार्दैन त, सिमी भोलि यत्र भइजान्छ नि।
ए ठिक ठिक ठिक। अँ ए अँ अँ
अनि यी कोही कोही नाबालले हेर
ए कोही कोही रहेछ नि आलु। के मोरा
आवाज लास्टै ठुलो छ।
अब ठुलो दिइरह, तर यहाँ कतै यो ठाउँमा चाहिँ सबैभन्दा बढी पाउने भनेको सिमी। यस्तो दामी हुन्छ कि यहाँ पुरै फाटै फाट सिमी लगाएको छन्। सिमी सँगसँगै मौरी व्यवसाय पनि यो ठाउँमा चाहिँ यस्तो बवाल रहेछ क्या, त्यही भएर आउँदै आइरहेको छ कि आवाज कतै मौरीले घार हालेर बेर हालेर छोप्न नसकेको उडेको हो कि भन्ने शङ्का गर्दै हुनुहुन्थ्यो। ओ my God, यहाँ देख्दा होला झाडी त खतरा छ। सानो बेबी चाहिँ सुतिरहेछ। You can see guys, माथि चाहिँ गाउँ छ। ओ my God. अब यो यतिखेरको सिजनमा यो ठाउँमा मात्र नभएर हाम्रो जुनसुकै ठाउँमा पनि होइन, पर हाम्रो यो सिजा बेल्टमा भनौँ न, जुम्ला सिजा बेल्टतिर अब जति पनि यहाँ गहुँ जौ लगाइसकेपछि, जौ काटिसकेपछि फेरि सिमी लगाउनु चलन हुन्छ क्या, असारे सिमी। यो असारको महिनामा लगाएर भोलि ठ्याक्क लगाएर अनि त्यही दसैँको बेला काटिन्छ। के छ?
ठिक छ। कहाँ हो?
म यहीँ हो, यहीँभन्दा पनि तल खोलातिर हामी काम गर्दा हाम्रो मेसिन त्यो रोड काटिराख, त्यो रोड हेर्न आएको म।
यहीँ बसाइ? के काम? ए ए अहिले कहाँ जाने भित्र?
अनि यहीँ गाउँसम्म आइदिएको दाइसँग यसो न घुम्न।
ए
आज मेसिन बिग्रिरहेको काम पनि सकिसक्यो क्या, त्यही भएर यसो माथिसम्म आएको।
ए अरू ठिक छौँ?
एकदम एकदम आफूतिर चाहियो, धेरै पछि भेट भयो हाम्रो होइन।
अँ, हामीले आज भर्खर घरबाट आयौँ, यहीँ काट्ने भिना बुझी काट्न आउनु।
ए ल ठिकै छ, ठिकै छ, गाउँ त होला होइन। ल
अँ, त्यहाँ आउने।
एउटा पुरानो साथी भेटियो बोताको, हामीसँगै पढायो हो कि, हस्ते धेरै पछि हामी आइसी दिइसकेपछि लगभग लगभग बिचमा एक दुईचोटि भेट भएको थियो, त्यसपछि आजै भेट भयो। आमामा माथि ढुँडीकुडी गर्दै हुनुहुन्छ।
के हरियाली त
के छ बाबु भन् दुई चार शब्द, तेरो गाउँमा आइयो मर्फान भिलेज। अनि यो चाहिँ मेरो साथी, अनि यो कति कति क्लास पढ्छ त?
8।
8 क्लास पढ्छ होइन। अनि यहाँबाट काभ्रा भन्ने ठाउँ पढ्नु जानुपर्छ, जुन होटलमा म बस्छौँ नि हामी त्यही होटलमा त्यही ठाउँ पढ्नु जानुपर्छ होइन। कति घन्टा लाग्छ यहाँदेखि जान?
2 घन्टा।
अनि त्यही यिनीहरू चाहिँ पढ्नु जान्थ्यो, हामी बाटोमा काम गर्ने तिन चारजना भएको थियो, फेरि भेट्यो। यहाँबाट जानुपर्छ यार, कति घन्टा लाग्छ? 2 घन्टा लाग्ला होइन मलाई जान। हाई नानु, हाई हाई गर त, के तिम्रो नाम भन त? जेनिस कि जुनी? जेनिस। हाई औ हात देऊ ल, औ भोलि आउँदाखेरि हालेर आइदिन्छु है टप्पी खाने, फेरि केही छैन त्यतिकै आश देखाएको हुन्छ। ओ my God, ए हाई यहाँबाट हाम्रो घर देखिन्छ त यार बाबु। ओ my God, आमामामा guys, it's a crazy moment, crazy crazy. मैले सोचेको थिएन कसम भन्नु यो गाउँमा आउँछु भनेर है, तर कसम आइयो धेरै पहिला। म फेरि पहिला पढ्ने भनेको ऊ तल रोड छ नि, रोड देख्न सक्नुहुन्छ, जुम गरेर थोरै यो रोड छ नि, रोडभन्दा ठ्याक्क उतापट्टि चाहिँ बोता गाउँ पर्छ क्या। अनि त्यहाँ बसेको, अनि त्यहाँ बस्दाखेरि चाहिँ अब यहाँ यो एरियामा यो साइडमा चाहिँ अब पहिला एक दुईचोटि त आएको थिएँ मर्फन गाउँतिर बाबु होइन।
मर्फनतिर।
अनि त्यस पछाडि धेरै भएको थियो, 10-12 वर्ष भइसक्यो क्या। त्यसपछि आज धेरै पछि आएको। अनि अस्ति हामी तल काम गर्थ्यौँ नि, एक दिन मर्फन गाउँ जान्छु डुल्ल सोचेर आएको थिएँ, तर के के कामले गर्दा जानु पाएको थिइनँ क्या। तर फाइनल्ली आज आउनु पाएँ, I am very happy भाइ, एकदम खुसी लागिरहेको छ यार। यहाँ तल नै आउँछन् होइन बाटो त, पारी खाँके पाल त, पारी पनि गाउँ छ, थोरै घरहरू छन्, जुम गरेर देखाउँछु है। अनि त्यहाँबाट पारी झुला नि, त्यहाँबाट तल ला, my God. अनि पारी चाहिँ जिया, पारीको गाउँ जिया, कति नजिक देखिन्छ हेर जिया, देखिस्? यो गाउँ कि सबैभन्दा छुच्ची छुच्ची नक्कली काहीँ नभए केटी भने ऊ रहेछन्। के हो तिम्रो नाम भन त?
छुच्ची म छुच्ची हो, लास्टै छुच्ची हो।
छुच्ची छुच्ची कमला,
यो संसारकी छुच्ची म हो।
हेर त हेर, छुच्ची
गाइज हेर्नु क्यामेरा जस्तै रहेछ।
छुच्ची
या।
छुच्ची छुच्ची कमला, छुच्ची कमला, कमला के हो तिम्रो नाम?
गाइजहरू म छुच्ची हो। अब मेरो घरतिर कोही नआउनु होला।
Hey guys, hey guys, hey guys, अहिले चाहिँ टाइम भयो साँझको 6 भन्दा पनि बढी। अनि आज चाहिँ म यहाँबाट फर्किने भनेर आएको थिएँ। सो आज चाहिँ यहीँ बसिदिएको गाइज म, किन भनेपछि अब भोलि यहाँबाट हाम्रो बसेसराई पनि सर्छ त, अनि हाम्रो धेरै सामान छ, त्यो सामान पनि लगेर जानुहुने हो। के लिएर आउनुभयो अङ्कल? दाउरा, ल ठिक छ। अनि सामान लगेर जानुपर्ने भयो, त्यही भएर चाहिँ अनि यहाँ भाइ बहिनीहरूले पनि त्यही बस्छ भनेर आएको थिएँ, ठिक छ भनेर यति बसिदिएको होइन। अनि देख्न सक्नुहुन्छ घाम कति टाढा गइसक्यो। अनि अहिले चाहिँ म जाँदैछु माथि बल खेल्न। अनि यहाँ नास्ता खाइयो, पानी खाइयो, जे होस् गाउँघरतिरको मान्छेहरू बहुत माया लाग्दो क्या होइन भाइ?
ल यता भाइहरू पनि छन्, मेरो साथीहरू। अनि सो गाइज यहाँको चाहिँ एकदमै दामी लाग्छ क्या यहाँको ठाउँ। ल म भ्लगर हो भाइ, भोलि मेरो युट्युबमा गएर च्यानल सब्सक्राइब गरिदिनु ल।
ल ल दाइ, ओके के ओके ओके ओके।
आमामामा, सूर्य देवता पनि डाँडामा छन् यार,
ओ ल बाबु, ल बाबु, हामी यहाँ गोरु हामी कहाँ आउँछन् भिडियो भने।
यो ठाउँ पनि डाँडामा, हामी पनि डाँडामा। अनि हामीले चाहिँ एकछिन बल खेलेर टाइम पास गर्नु भनेर आएको छौँ। त्यो त मोटै आमामा है, लास्ट दामी छ ठाउँ त।
ठिक छ दाइ, ठिक छ। ए
ऊ त्यो हिमाल कान्छी हिमाल हो, ए जुम गरेर देखाउँछु है।
यस्तै त्यो त हो,
ए अलिअलि देख्न सक्नुहुन्छ, यस्तो छ,
अझै गरौँ न जाउँ।
यति जुम हुन्छ यार, यहाँभन्दा बढी हुन्न।
ए
ल हुन्छ गाइज, हामी चाहिँ अब डाइरेक्ट भोलि बिहान हामी भिडियो भ्लग बनाउनु।
ओके ओके मा दाइ, लाइक लाइक कमेन्ट।
भाइको जोस चाहिँ कडा छ कि, यस्तो जोस हो भने भाइले जिन्दगीमा धेरै गर्छ कि धेरै माथि पुग्छ होइन।
अँ दाइ, ए ल ओके दाइ, ओके।
सो त्यही हो, अब हामी चाहिँ भोलि बिहान भेट्छौँ। अब साँझको टाइम पनि भइसक्यो, भिडियो क्वालिटी त्यति राम्रो आउन्न। अब चाहिँ एकछिन पछाडि अब हामी बल खेल्छौँ, खानापानी खाएर। म देखिरहेको छु हँ हुन्छ, हामी चाहिँ अहिले बल खेल्छौँ।
यस्तै।
अहिलेको भिडियो यहीँ एन्ड गर्छौँ। ल bye.
Day 2.
Hey guys, good morning from hey guys, good morning from Marfan village है।
ए दाइ नउडाउनु धुलो। ओ के दाइ, के दाइ,
This is Marfan village. अनि म चाहिँ अहिले मर्फन गाउँबाट ब्याक हुन लाग्यो।
ए मोबाइल कुन दिन दामी
अब त्यही हो, म हिजो हाम्रो यहाँको एकजना दाइसँग यहाँ आएको थिएँ। अनि मेरो प्लान चाहिँ हिजै ब्याक हुने प्लान थियो, तर म हिजो यहाँबाट फर्किएन। अब किन भनेपछि सबैले यतै बसौँ भने होइन। सो ठिकै छ त, एक रात यहीँ बसेर बस्दिउँ भन्ने सोच भयो होइन। त्यही भएर चाहिँ हामी यहीँ बस्यौँ, यहीँ खाइयो पियो सुतियो, रमाइलो गरियो भाइ बहिनीहरूसँग। अनि फाइनल्ली अहिले चाहिँ बिहानको टाइम भएको छ 7। अनि यहाँबाट म फर्किन लागेको काभ्रा भन्ने ठाउँमा, जुन ठाउँमा म बस्छु होटलमा, त्यहाँ फर्किन लागेको। अनि पछाडि देख्न सक्नुहुन्छ नानी बाबुहरू, उहाँहरू चाहिँ पढ्न जानु लागेको 7 बजे, तर यिनीहरू स्कुल जानु लागेको क्या। यहाँबाट यिनीहरू सायद 8 9 10 3 घन्टा लाग्छ, हो कि नै कमला? हेलो कमला, कति घन्टा लाग्छ भन त तिमीलाई, भन न। तिमीहरूको दुःख यहाँ सुनाउँछु कि भोलि सरकारले हेर्छ नि तिमीहरूलाई, भन न छिटो बाबु, भन त मोटे, कति घन्टा लाग्छ यहाँदेखि तिमीहरूलाई जान?
2 घन्टा।
2 घन्टा जम्मा? जस 2-3 घन्टा लाग्छ है। त्यो हामी चाहिँ जान लाग्यो। अनि त्यो बिहानको मौसम चाहिँ यस्तो यस्तो बवाल छ होइन, मान्छेहरूले काम गरिरहेको छ, आफ्नो सिमी बोउने, घाँस काट्ने, जौ काट्ने, गहुँ काट्ने काम गरिरहेको छ। नपत्याइ उता हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई जुम गरेर देखाउँछु। सानो बाबुले हल जोतिरहेको छ। सो एभ्रिवान, अहिले चाहिँ म यो ठाउँमा बसिरहेको छु होइन। अनि यो ठाउँमा चाहिँ एउटा सम्झना आयो क्या। आजभन्दा 2 दिन अगाडि हामीले एउटा केटी भगाएर लगेका थियौँ यो ठाउँबाट होइन। यिनीहरूको दिदीबहिनी पर्छ होला सायद, हो कि नै। अनि भगाएर लगेको थियौँ। अनि म हिजो यहाँ आएँ, अलिकति डर लागिरहेको थियो मलाई, अब गाउँको मान्छेले के सोध्छन् कि, अब हुन्छ नि केटी भगाएर लगेको अनि सोध्छन् कि यताउति भनेर सोचेर डर लागिरहेको थियो। तर केही भएन, अब गाउँको मान्छे सबै कुरा सुरा मिलायो होइन, ठिकै छ। म तेरो दिदी पर्छ कि नै? हामी जान्नौँ, हामी जान्नौँ। ऊ मासु यहाँ किन फालेको?
पैसा आज ल्याइदिन्छु।
के देऊ? के क चाहियो?
40 रुपियाँ देऊ। हिजो त्यस्तै कहाँ गयो कहाँ?
आमामामामा, मर्फन गाउँबाट फाइनल्ली के रह्यो अहिलेसम्म? तिमी 10 मिनट लागिसक्यो, अहिलेसम्म गएनौ।
जाऊ जाऊ।
नक्कली बहिनीहरू।
कहाँ गएछ के? म त खोज्यो मात्रै।
है आशा, के छ भन न तिम्रो खबर? तिमीलाई मेरो भ्लगमा एड गरिदिन्छु। हेर त, हेर त
सानो यार, पुग्दै पुग्दैन।
चञ्चली।
मर्फनबाट भिडियो गर्दै आएछ होला।
अनि भिडियो बनाउँदा हेर्दै गयो त।
हजुर जाँदा बरु पसल
झ्याउडे कहीँका झ्याउडा नै ल क्या
जानु बहिनी, के मम्मी आमा मन गयो।
आउनु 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 आउनु। फाइनल्ली होटलमा पुग्यो। अनि मैले तपाईँहरूलाई जौना बिचमा हिजोको कुरा हो, धेरै कुरा देखाउँछु भनेको थिएँ, त्यो कुरा चाहिँ देखाउनु पाएन। अनि आज चाहिँ म फेरि जाँदैछु क्या, हाम्रो काम सकिसक्यो, त्यो खोलाबाट सामानहरू पनि प्याक गरेर ल्याउनु पर्ने छ। अनि आज बिहान प्याक गर्ने भनेको माथि मर्फन गाउँबाट आइसकेपछि अनि भोक लागिसकेको थियो कि, त्यही भएर मैले बनाउनु पाएन। अनि अब एकछिन पछाडि खाना खाएर फेरि जानुपर्छ खोलातिर। अहिलेको लागि बाई। भिडियो ठिक छ बनाए? बनाए भिडियो ठिक छ ल। सो फाइनल गाइज, अघि चाहिँ म मर्फन गाउँबाट घर के अरे उता काभ्रा म बस्ने होटलमा गएर पनि अहिले चाहिँ म फेरि हाम्रो घरमा आएर बसिरहेको छु है।
डोरी के
अनि आज चाहिँ अब चाहिँ मेरो यहाँ बसाइ चाहिँ अन्तिम अन्तिम हो है। त्यही भएर चाहिँ अब यहाँको नानी बाबुहरूले चाहिँ भोलि मेरो सहयोग गरिदिनुहुन्छ, त्यही भएर चाहिँ आज उहाँहरूलाई सबै दाल हालिदिउँ होइन। ल त भोलि त्यही भएर चाहिँ आज हामी यसो न दिउँसो माछा, अब दिउँसो माछा अब खासै के भनेपछि आज थोरै मैले खाना पनि खाएको थिएन, अनि भात बनाएर भात दाल सबै सँगै बनाएर खिचडी बनाएर हामी खाँदैछौँ है। सो let's चाहिँ हेरौँ कस्तो हुन्छ, पछि खाँदादेखि थाहा हुन्छ। अहिलेको लास्टै मिठो हुनेवाला छ, त्यही भएर यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। एउटा कस्तो अनुभव भइरहेको छ?
राम्रो।
यिनीहरू चाहिँ स्कुलबाट आएको, आज शुक्रबार भयो नि, शुक्रबार एक बजी छुट्टी भइसक्यो, त्यही भएर भिडियो बनाउँछु।
ल खाऊ यत्तिकै भयो कमला।
अलि अलि टाढो अन्डा पनि यसैमा हालिदिउँ,
खै
हाल्ने
अन्डा यसमा हालिदिउँ,
अन्डा पछि फिटिँदैन र आमा।
एउटा छुट्टै अरू।
अन्डा दिइहाल्छु। हामीले यसमा चाहिँ दाल चामल अनि अब सबै हालिदिउँ यार,
छुट्टै त्यसलाई भन।
तेल
नुन पनि हालिदिउँ यार,
किराना
खुर्सानी पनि होला यार। जा त बाबु भित्र हेर, जा त। खिचडी भन्दा पनि कम छैन। खिचडीमा हाल्नको लागि एउटा घिउ मात्र छैन हामीसँग होइन, त सबै छ के, दाल चामल आलु सोयाबिन तेल नुन बेसार प्याज आगो इच एन्ड एभ्री कुरा छ हामीसँग।
गाइजहरू आगो हेर तातो छ। उहाँ हाम्रो अङ्कल, उहाँ हाम्रो जेठा दाइ।
भयो यति हाल खल भर्ती होला खल पछि भात न भर्ती होला।
भयो यार, भयो भयो भयो, यति भयो दिनु। खै कमल यहाँ देखाउ देखिन्।
ल भइगयो भइगयो पुग्यो।
गाइजहरू हाम्रो खिचडी
वाह
मै चटपटे चाहिँ भाइ
खिचडी खिचडी। आहा के भयो,
छोरो है। ल अब यहाँ देखाउँ।
जो पनि थुकिँदा छन्। आ
यति राख
खै त तल माथि राख्ने, माथि अब खोरा आगो भएपछि पाक्दैन क्या। यसले अब तल राख्ने यो बिस्तारै।
गाइजहरू हेर्नुहोस् हेर्नुहोस् गाई।
गाइजहरू हेर्नुहोस्, खान्दाहरू दिउँसो मासु यस्तो बनाएर राख्नु भन्नु फेरि। अब पानी दियो बाबु,
पानी होला
भयो बाबा भयो।
पानी अलि हामी ज्यादा हाल्नुपर्छ।
A few moments later.
केला लाउँछु
न त न त न त न त न त न त भने छोडिदे, अलिक ठिक हुँदैन यो तानेको। अनि पाँचवटा अन्डा यति मात्र भयो त यार,
ओ
बस। सो एभ्री वान, फाइनल्ली हाम्रो चाहिँ यहाँ सबै पाकिसक्यो, भात दाल खिचडी के के बनाएको थियो त्यो पनि पाकिसक्यो। अनि हाम्रो अन्डा पनि यहाँ बन्दैछ, ल अन्डा पनि भइसक्यो। अनि हाम्रो कमलाले चाहिँ भाँडा माझ्दैछिन्। हेलो कमला, कमला मजा आइरहेछ? कमला नभइदिएको भए आज यो अपरेसन सक्सेसै नहुने के होइन। त्यो मजा आइरहेको छ। एनिवेज अब हामी एकछिन पछाडि खान्छौँ होला, त्यस पछाडि यिनीहरू आफ्नो घरतिर, म आफ्नो घरतिर।
के
कस्तो
ठिक छ।
कस्तो बाबु कमला कस्तो?
मिठो छ।
नाटकी।
मैले हाल्नु चना हालेको।
अब फाइनल म पनि ट्राई हान्दैछु कस्तो रहेछ भनेर होइन। ल भिडियो बना ए एकैचोटि।
गाइस कुरै छोडिदिनु, कुरै छोडिदिनु, एक नम्बर
हजुर ल्या त।
पिरो खुर्सानी कमला भन्दै बढिहाल्ने मान्छे उता साइडको हामीले कमला कस्तो पिरो छ थाहा तिमीलाई हो कि नै? लगेर कस्तो देख्छ अहिले। हामीले फाइनल्ली खाएर सकियो गाइज है। अनि म उसलाई निहुर्दाखेरि पेट दुख्छ भन्छ यार होइन? कस्तो भन्न,
ठिक थियो,
ठिक थियो मात्र।
मिठो थियो।
अनि सो फाइनली हामीले खाइखुइ गरेर सकियो। अब सकिसकेपछि हाम्रो कमला बहिनीले चाहिँ भाँडा माझ्दैछिन्। अब त्यही हो, छोरी मान्छेको यो गुणै हो होइन, भाँडा माझ्ने, छारो झार्ने हुन्छ नि, घर बढाउने, त्यो हुनु गर्नुपर्छ, त्यति सहयोग भन्ने कुराहरू हुन्छ। त्यो बादा तिमीहरू हो। यिनीहरू चाहिँ घर जानुको लागि रेडी भइसके। अब म पनि यहाँबाट सायद जान्छु होला अब केही छिन पछाडि। अनि त्यही हो। सो गाइज फाइनल्ली अनि हामीले यहाँ धेरै कुराहरू अब मैले हिजो अस्ति नै भनेको थिएँ यहाँ माथि गाउँको हाम्रो नानी बाबुहरूलाई। अनि म तिमीहरूलाई एक दिन यस्तो यस्तो चिज खुवाउँछु होइन, अनि तिमीहरूले चाहिँ मेरो सहयोग गर्नुपर्छ भनेको थिएँ। अब फाइनल्ली केटाहरूलाई पनि खुवाएँ मैले। त्यस्तो उ त त्यस्तो हुन्छ नि एक्सपेन्सिभ चिजहरू नखुवाए पनि त्यो सामान्य मैले 4-5वटा 5वटा अन्डा ल्याइदिएको थिएँ। अनि हामीसँग चामल थियो, दाल थियो, नुन तेल सबै थियो। अनि खुवाइदिएँ मैले। किन भनेपछि अब हामी यहाँ बाटो सर्नु लागेको, यहाँदेखि म माथि होटलमा बस्ने ठाउँसम्म लगभग लगभग हामीलाई 45 मिनट 1 घन्टा लाग्छ कि टाइम। यहाँ धेरै हाम्रो सामानहरू छ। अब म एक्लैले बोक्नु त सक्दैन। अब यहाँ गाडी पनि अहिले तत्काल आउने सम्भावना पनि छैन हाम्रोमा। त्यही भएर चाहिँ मैले भाइ बहिनीहरूको लागि भनेर तिनीहरूले काम गरिदिन्छन्, त्यही भएर पनि मैले तिनीहरूको लागि यो गरिदिएको। सो एनिवेज ठिक छ। अहिले चाहिँ हामी बस्ने ठाउँभन्दा यता आएको छौँ, यता आएको छु म, किनभने चाहिँ यहाँ म सामान हेर्नको लागि आएको। एक ड्रम तेल यहाँ बच्चा छ। अनि मेसिन चाहिँ यता रोकिएको रोकिएको छ क्या। Cat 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 3D D3। So machine पनि जस्तो हामीले राखेको थियौँ त्यस्तै छ। मेसिनमा पनि केही असरै भएको छैन भन्नाले अब कोही कसैले अब हुन्छ नि, अब गाउँघरतिरको मान्छेहरू कहिले कहिले ढुङ्गा हानिदिन सक्छ होइन। अब हामी जङ्गलमा छौँ त कहिले रुख ढलेर आउन सक्छ, माथिबाट ढुङ्गा आउन सक्छ अब भन्ने सोच भइरहेको थियो। केही पनि भएको छैन। फेरि म चाहिँ अब यहाँबाट फर्किँदैछु होटलको लागि। अनि म जौन होटलमा बसेको थिएँ काभ्रा, अनि त्यहाँ फर्किँदैछु। अनि मैले अस्ति सुरुमा तपाईँहरूलाई के भनेको थिएँ भनेपछि हामी त्यहाँदेखि यहाँसम्म रोड काट्दाखेरि अब बिचबिचमा बसेको अनुभवहरू एक्सपेरिमेन्टहरू सेयर गर्छु भनेको थिएँ, तर त्यति मैले सेयर गर्न त पाएन मैले, तर अब यहीँबाट सेयर गरिदिन्छु। हामी सुरुमा त्यो चियानी भन्ने ठाउँ बसेको थियौँ, त्यतिखेरको त्यो अनुभवहरू मैले तपाईँहरूलाई भनेँ। मैले त्यहाँ हामी लगभग के नभने पनि हामी त्यहाँ 10-11 दिन त्यहाँ बसेको थियौँ। त्यसपछि बिचमा एक ठाउँ तिन दिन बसेको थियौँ। त्यहाँभन्दा अलि यता यहाँभन्दा त्यही 300-400 मिटर अगाडि हामी त्यो ठाउँ चाहिँ 3 दिन बसेको थियौँ। भनेपछि फाइनल्ली फाइनल्ली यो ठाउँ चाहिँ हामी त्यही 4-5 रात बसेको थियौँ। अनि लगभग काम पनि सकियो। अनि त्यस पछाडि हामी चाहिँ अब त्यहाँ होटलमा सर्दियौँ कि अब यहाँ काम पनि सकिसक्यो। अनि त्यसो ठ्याक्क 4-5 रात यहाँ बसेका थियौँ। अनि उता हाम्रो मेसिन बिग्रियो कि मेसिन बिग्रिसकेपछि अब कोही मेसिन बनाउनुलाई बजार गयो होइन, ड्राइभर फेरि आफ्नो घर गयो। अनि यहाँ म एक्लै भएँ। अनि त्यही भएर चाहिँ म पनि अनि हिँड्थेँ होटलमा, अङ्कललाई फोन गरेको होटलमा बस भन्नुभयो, अनि त्यो होटलमा हिँड्थेँ। सो त्यही हो गाइज। एनिवेज अब म पनि अब अहिले चाहिँ यो ठाउँबाट जाँदैछु। हिजो मैले चियानीबाट मैले भ्लग स्टार्ट गरेको थिएँ र अहिले चाहिँ यो ठाउँमा इन्ड गर्दैछु है। सो त्यही हो। अब आगो चाहिँ क्या मस्त बलिरहेको छ यार, आगो चाहिँ दामी बलिरहेको छ यार। यो ठाउँको सबैभन्दा बढी मैले मिस गर्नुपर्ने चिज के हो भनेपछि यो पानी गाइज। हेर्नु यो धाराको पानी छ नि, कसम भन्नु कसम भन्नु होइन, यस्तो चिसो के, यस्तो चिसो, यस्तो मिठो के। मैले सिर्फ आधी सेकेन्ड, मेरो मतलब आधी मिनटमा 30 सेकेन्ड हात पानीमा राख्ने हो भनेपछि औँठा यस्तो हुन्छ कि, यस्तो चिसो पानी छ नि, यस्तो चिसो पानी छ कि खतरा छ क्या। सो फाइनली म अब यो लास्टमा यो पानी खान्छु, त्यसपछि म पनि यहाँबाट जान्छु। हुन्छ गाइज, अब I don't know कि यो भ्लग पनि मैले कहिले अपलोड गर्न पाउँछु, मलाई थाहा छैन। सो एनिवेज यो भ्लग एक दिन अपलोड गर्नेछु, अनि तपाईँहरूलाई पनि मजा आएको हुनेछ यो भ्लग हेर्दाखेरि। हुन्छ, हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट अर्को भ्लगमा है। त्यति बेलासम्मको लागि बाई, लभ you everyone.